अगाडि जाउँ यार। आमामा ओए सुमितको बाइक कस्तो कुदेको।
आफ्नो त बुढी छ, आज कुदाउँदिन यार त्यस्तो।
आफ्नो त बुढी छ, कुदाउँदिन यार त्यस्तो।
ओए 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 रिनेश भाइले कस्तो लग्यो ओए।
A few moments later.
So hello नमस्ते everyone, welcome back to new video. Hope सबजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि बवाल बिन्दास नै छु है। जस्ट अनि यस्तै छ है आजको स्टार्ट चाहिँ चट्ट घरबाट चाहिँ एक्लै निक्लिन आँटेँ, त्यहाँ केटाहरू कुरेर बसिरहेको छन् है। आज चाहिँ अलिकति अब मिठो राइड हुनेवाला छ जस्तो लागिरहेछ मलाई। जाउँ केटाहरू भेटौँ होइन। हिजो बेलुका चाहिँ उठ्नु अलिकति ढिला भएछ अनि कल धेरै आइरहेको रहेछ क्या, अनि केटाहरू राइड जान लागेको अरे, अनि उनीहरू कुरेर बसिरहेको छन्। म पनि अब अलिक चाँडो चाँडो गरेर चलिदिनु पर्ने हुन्छ है। यो आज अलिकति हतार भएर पनि फोनबाट मैले इन्ट्रो गर्न नपाएको। त्यही अब जाउँ केटाहरूलाई भेटौँ, कहाँतिरको प्लान हुन्छ त्यसपछि तपाईँहरूलाई भेटौँला है त। ल केटा हो हाम्रो डुक 250, त्यसपछि हाम्रो एमटी बाइक, त्यसपछि हाम्रो एनएस, त्यसपछि हाम्रो यो पनि एनएस, अनि मेरो आरसी, उता डुक 250 कुरेर बस्नु भएको छ है। हाम्रो चाहिँ आज 6वटा जति राइड हुने भयो। जाउँ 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 जाउँ, ल दाइ, ल दाइ है त, ल दाइ, ल हाम्रो देशीलाई चाहिँ यतै बस्नुहुन्छ। ल केटा हो हामी लहराबाट निक्ल्यौँ होइन। अब दुईजना केटाहरूलाई बिच बाटोबाट पिकअप गर्नुपर्छ होइन। एकजना हाम्रो केशव दाई हुनुहुन्छ अनि अर्को चाहिँ हाम्रो मोटु। सबैजनालाई सेफ राइड, मजाले चलिदिनु पर्ने हुन्छ है त। ल जाउँ, के भयो जाउँ ल ल आऊ। आमामामामा मेरो बा केटाहरू बत्तेको। अब सुरुवातमा केटाहरू लोत बत्तिरहेछन् होइन, सेफ राइड तरिकाले जानुपर्छ। आमामामा ओइ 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 के गर्छ यार केटाहरू, मैले झन् ओभरटेक नगरिकन म चाहिँ केटाहरू कस्तो फ्लाइवे हानिदिरहेको मलाई त। के भयो यार केटाहरू सब फर्के त अनि। ल किन फर्के? ल के गरे, के भयो ओए? ए फर्क्यो फर्क्यो साइको, म त के भएछ भन्दा होइन। ठिक हो, चेताउनु पर्छ यो अरूको साइडमा आएर मान्छे हाल्ला जस्तो गर्नेहरूलाई चाहिँ। सेफ राइड केटा यार, सेफ राइड। सुरुवातमा यस्तो भयो, त्यो गाडीले पेल्दैछ क्या, मलाई त थाहै नभयो यार। त्यही आमामामामामा केटाहरू यार, ओए मेरो बा। ल केटा हाम्रो राइड कन्टिन्यू चाहिँ भइरहेछ, तर म भ्लग गर्दै हिँडेर भन्ने कुरा नै बिर्सिरहेको क्या मैले त। ल अहिले आएर चाहिँ क्यामेरा अन गर्नु याद आइरहेको क्या मलाई। ल अहिले चाहिँ हामी यता बुढा नीलकण्ठ साइड भन्छ क्या यसलाई होइन, उता हाइवेमा निक्लिन आँटेको। म त भ्लग गर्दै आइछु भन्ने कुरा नै बिर्सिदिरहेको भने। ल केटाहरू त ओभर रस राइड हानिरहेको थिएँ है। अब त्यहाँ केटाहरूले पेट्रोल हाल्नलाई अझै रोक्न बाँकी छ होइन, त्यसपछि चाहिँ हामी कन्टिन्यू नो स्टप जान्छौँ है। ओहो हो रोडै ढाकेको छैन यार केटाहरूले। आमामा आमामामामामा फ्लाइवे हानेको मलाई मेरो बा। ओइ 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 कस्तो गएको,
ओइ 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 ओइ।
आमामामा मेरो बा। क्या लभली देखिरहेको छ हेर्नु, अगाडि चट्ट 4जना केटाहरू, म 5जना, पछाडि दाइ 6जना। चट्ट अगाडि लिड गर्ने केटाहरू भएपछि ओभरै सजिलो हुन्छ क्या हामीलाई राइड गर्न पनि। अनि अगाडि लिड गर्ने केटाहरू अगाडि अगाडि हिँडिरहेको छन् हाम्रो सुलभ दाइहरू होइन, अनि हामी पछाडि पछाडि त ए जति बत्ती पनि भइहाल्यो नि केटाहरूको पछि पछि आउनु त हो। कम्फर्टेबल हुन्छ राइट साइड गर्दाखेरि अगाडि बत्तिने मान्छे भयो भने, अलिकति लिड गर्ने मान्छे भयो भने। ओहो धुलो उड्यो। आमामामा मिठो साउन्ड चाहिँ यो V4 एमटीको लागिरहेको छ क्या, सही साउन्ड छ यार। आम्बो हेर्नु न ल, लभली साउन्ड सुनिरहेछ। अहिले चाहिँ हामी टोखा साइडतिर आइसकेका छौँ होइन। सही बाटो छ है यहाँतिर त, यस्तो बाटो छ र अनि केटाहरूले कुदाउँछन्। अनि अस्ति एक लट अलिकति नराम्रै एक्सिडेन्ट भएको थियो नि त, अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो बाटोमा अलिकति कुदाउन एकदमै डर लाग्छ केटा यार, अलिकति अब हुन्छ नि डेन्जरै। अहिलेसम्म पनि त्यो कुराहरू राम्रोसँग मेटेको छैन होला है। ओइ यहाँबाट कस्तो लभली भ्यू देखिन्छ केटा यार, ओ my God lovely view देखिने है। सही हो। फेरि यहाँनिरको बाटो चाहिँ यस्तो रहेछ, थेट बिल्ला भइगयो नि। के भयो? ल जम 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 ल। यहाँ चाहिँ के कुरा भएको थियो भन्दाखेरि तपाईँहरूलाई म थोरै कुराहरू भन्छु, मलाई थाहा भए जति। हाम्रो सुमित रातो एनएस है, तपाईँहरूलाई थाहा नै होला सायद भ्लगहरू हेरिरहनुहुन्छ भने। ऊ चाहिँ एउटा सोझो मान्छे, कामसाम गर्ने मान्छे हो होइन, प्लस अलिअलि राइड साइड पनि गर्ने मान्छे हो। अनि अरू केटाहरू कन्ट्रोभर्सी परिरहेको रहेछ, अनि त्यसपछि सुमितले चाहिँ साथीको कन्ट्रोभर्सी परेको बेलामा एउटा कमेन्ट हान्दैछ, त्यो पनि आफ्नै साथीको होइन। ऊ यो भाइ त को हो मैले चिना पनि छैन, उसले पनि चिना छैन अरे। अनि त्यसपछि यो भाइले चाहिँ कस्तो टाइपको भन्दा मेन्टेन गरेर रेड जोकर टाइपको गरेर टिकटकमा हालेर छ होइन। मैले त्यो टिकटक अहिले पाएँ भने म तपाईँहरूलाई स्क्रिनसट पनि राखिदिउँ ल। अनि त्यही हो, किन हालेको भनेर यसो सम्झाएको मात्र हो, त्यस्तो नराम्रो गर्न खोजेको चाहिँ होइन। नहालेको केटा हो, मिलेर हिँड्नुपर्छ भन्ने टाइपको मात्र कुरा गरेको अहिले, त्यस्तो केही होइन। अनि त्यही हो, अब त्यस्तो नराम्रो भन्न खोजेको होइन रहेछ, त्यही अब मिलेर जाउँ भन्न मात्र खोजेको केटा हो है। सबैजना अब राइडर राइडर भएपछि सबैजना मिलेर हिँडेर राम्रो हो केटा हो। धेरै अब कन्ट्रोभर्सी गर्ने, न्यु खोज्ने, झगडा गर्ने त्यस्तो कामहरू राम्रो पनि होइन है। हामी त रमाइलो गरेर हिँडेको मान्छे, रमाइलो गर्नुपर्छ केटा हो, नराम्रो भन्नु हुँदैन। ल केटा हो, अहिले चाहिँ हामी नुवाकोट चाहिँ आइसक्यौँ होइन। आमामामा, ल नुवाकोट त अघि नै आएको, अब हाम्रो मेन ठाउँ चाहिँ आइपुग्न आँट्यो। हामी चाहिँ एकछिन यसो चिया खाएर अनि त्यहाँ हाम्रो एकछिन बाइक बनाउनको लागि दिएको। त्यही ल, बाइक यस्तो छ, केटाहरू त बसिरहेको छन् चट्ट सबैजना। आमा ओभर कुदाइयो, कतिको आएको छ भिडियोमा थाहा छैन। अलिअलि यो दाइसँग पनि लिन्छु यो बाइकवालाको चट्ट लाएर क्लिपहरू। ल त्यही हो, यहाँ चाहिँ एकछिन रेस्ट गर्न बस्यो। अब मेन ठाउँ चाहिँ हामी जाँदैछौँ है त। ल हो केटा हो, ल ल केटा हो, टायरै भ्ल्याट्टै फुट्यो नि यार। अनि ल बिचबाटै फुटेछ, बिचबाटै। ल केटा हो, ल केटा हो, अब यहाँ हाम्रो थोरै रेस पर्दैछ है। ल केटाहरू अगाडि जाउने यार। आमामा ओए सुमितको बाइक कस्तो कुदेको मेरो बा। ओए सुमितको एनएस कस्तो कुदेको। आमामा सुमितको एनएस केटा हो। ओए आमामा केटा हो, मजा आयो यार। ओ my God danger मजा आयो यार। आमामा।
ल केटा हो, फेरि रेस हुँदैछ। माथि आऊ, रोडमा आऊ न, रोडमा छ नि शिव बस्नेत यहाँ छ नाम, बेलुका हेरिहाल हस्। ल आजको भ्लग खतरा आउँछ भाइ है। ल ल ल जाउँ, यहाँ माथि जाऊ न, माथि आऊ, माथि उता उता, ए अँ ल भयो। ल 3 2 1। ओए
ओए ओए ओए ओए ओए ओए रिनेश भाइले कस्तो लग्यो ओए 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 मलाई साइको लाग्यो यार केटाहरूलाई त के गरे यार यो भाइहरूले त आफ्नो त बुढी छ आज कुदाउँदिन यार त्यस्तो बेजा लग्दियो यार त।
बवाले रेस भयो, खतरा रेस भयो। सबजना केटाहरू यहाँ छन् होइन। अनि एउटा अहिले नराम्रो कुरा चाहिँ के भन्दाखेरि सुबोधको बाइकको टायर पङ्चर भयो। अघि पनि मैले भनेको थिएँ, पङ्चर मतलब पड्क्यो। के भन्नु छ त यार, उसले चाहिँ खेल्न पाएन,
राइड पनि जान पाएन म चाहिँ यहाँ बाइक उठ्या छ मेरो फेरि।
जुन अब राम्रो कुदाउने मान्छेहरू चाहिँ अलिकति जान नपाउँदा नराम्रो हुन्छ हो नि त। उसले नि राम्रो कुदाउने मान्छे हो त। केटाहरूको यहाँ खाजा साजा खाँदैछन्, बाइक चाहिँ उतानिर बन्दैछ होइन, वर्कसप पनि नजिकै छ नि त यहाँ। अनि मेरो बाइक चाहिँ यहाँनिर छ। 250लाई र एनएसलाई भित्रीलाई चाहिँ हान्यो, त्यही हो अरू त। ल अहिले चट्ट अब खाजा खान लाग्यो है, चटपटी सटपटी चिसोहरू अरू नै आउँदैछ। सो गाइस है, अब चाहिँ घरतिर चल्दिएको हाम्रो यो नुवाकोटबाट होइन। अब माथि माथि चाहिँ अँध्यारो नै हुन्छ होला सायद होइन, खासै क्यामेराहरू अन नगरौँ होला किनभने अँध्यारोमा खासै देखिँदैन नि त। हामी उतैतिर गएर भेट्छौँ, काठमाडौँतिरै गएर। आजको राइड के कस्तो लाग्यो तपाईँहरूलाई? मलाई त मजा नै आएको हो, तर टोटल्ली चाहिँ अलिकति क्यामेराले खिच्न पाएन जस्तो लाग्यो मलाई होइन। चार्जहरू सकेर अफ भइदिएर रहेछ क्या। जति कुराहरू मैले क्याप्चर गर्न सकेँ त्यो कुराहरू म हालिदिरहेको हुन्छु। ल त्यही हो, अब मासतिर गएर भेट्नुपर्ने हुन्छ है त।